नमस्ते, म संदेश राई, मेरो घर इलाम। आज चाहिँ म यहाँ घरेलु महासङ्घको एउटा मेलामा एउटा स्टल राखेर चाहिँ अहिले बिक्री वितरण गरिरहेछौँ। त्यसमाथि पनि एउटा बजारीकरण गरेर चाहिँ बजारमा कसरी यो इलामलाई चाहिँ चिनाउन सकिन्छ भन्ने एउटा उत्पादनको हिसाबले त्यसमा म अहिले लागि परिरहेको छु। अब खास गरी हामीले चाहिँ अहिले एउटा इलामकै प्रोडक्टहरूलाई चाहिँ जस्तै चिया भयो, खोर्सानी, मह अनि छुर्पी र ललिपप हुँदै इलामको प्रसिद्ध चिजहरूलाई चाहिँ अब यो राजधानीमा लिएर चाहिँ हामीले बिक्री वितरण गर्दै आइरहेछौँ। अब त्यसमाथि पनि अब ग्रिन टीको कुरा गर्नुपर्दाखेरि ग्रिन टी अब लामो समय अब हामी विगत अब एक दशक जति हामी ग्रिन टीमै काम गरिरहेछौँ। अब ग्रिन टी एक हिसाबले स्वास्थ्यवर्धक हो, यो स्वास्थ्यसँग जोडिएको कुरा हो, यसको फाइदाहरू धेरै छन् ग्रिन टीमा। अब ग्रिन टी तपाईँको जुन हिसाबले हामीले सेवन गर्छौँ त्यो स्वास्थ्यको लागि एकदम फलदायी अनि यसको चाहिँ कुनै ड्रब्याक नभएको कारणले गर्दाखेरि यसमा लाग्दा केही फाइदा हुन्छ कि भनेर अहिले म कृषिमै लागिरहेको छु। अब त्यस्तै आयो अब खोर्सानी, अकबरे खोर्सानी हामीले चाहिँ यो चाहिँ तपाईँको नुन र पानीमा चाहिँ यसलाई चाहिँ राखेर चाहिँ हामीले चाहिँ अब गर्दै आइरहेछौँ। अनि त्यस्तै अब नुन पानीमा राख्दाखेरि यसको चाहिँ खास यो चाहिँ सधैँभरि हराभरा देखिने हिसाबले यसलाई नबिग्रिने हिसाबले हामीले राखेका छौँ। त्यस्तै अब इलामको मह छ, यहाँ इलामको मह छ, यो महलाई पनि हामीले अब हाम्रो सानो एउटा कृषक समूहहरूबाटै कलेक्सन गरेर थोरै, धेरै त होइन थोरै आफ्नै जमिनमा चाहिँ यसरी अब कृषक समूहबाटै राखेर मह पनि राखेका छौँ। त्यस्तै छुर्पी भयो, छुर्पी यो अब तपाईँको इलामको धेरै ठाउँबाट आउँछ। यो छुर्पी भनेको अब तपाईँको खास यसलाई चाहिँ डग चुइङ भनेर पनि अब प्रसिद्ध छ यो छुर्पी। यो छुर्पीलाई पनि अब विश्व बजारमा कसरी पुर्याउने, कसरी चाहिँ यसलाई चाहिँ विश्वमा चाहिँ अब यो नेपालको प्रोडक्टलाई कसरी चाहिँ विश्वभर चाहिँ प्रख्यात गर्ने भन्ने हिसाबले हामीले चाहिँ सानो एउटा कम्युनिटीबाट चाहिँ सुरु गरेर आज यहाँ मेलामा छौँ होइन। त्यस्तै सन्दर्भमा अब ललिपप, यो हाम्रो इलामको ललिपप हो, यो जुन चाहिँ अत्यन्तै मिठो, अत्यन्तै सुन्दर, यो अब इलामको ओलनबाट दुधको परिकार हो, डेरी प्रोडक्ट हो यो। यसले चाहिँ तपाईँको यसको टेस्ट आफ्नै खालको हुन्छ, लोकल स्टाइलमा बनाएको छ यो तपाईँको जुन टेस्ट त्यो हुँदै अहिले हामी चाहिँ अब यो मेलामा चाहिँ यसरी संलग्न भएको छौँ। घिउ छ हामीसँग तपाईँको नौनी घिउ छ। नौनी घिउ पनि हामीले अब विगत लामो समयसँग यहाँ काठमाडौँ बजारमा अहिले गरिरहेछौँ। राम्रै ड्रब्याक आएको छ, राम्रै फिडब्याक आइरहेछ यसको होइन। यसले तपाईँको जे होस् हामीले अहिले कन्ज्युमरलाई कुन तरिकाको कुन कुन स्तरको हामीले प्रोडक्सन दिने भन्ने कुरामा हामी एकदम अझै पनि उहाँहरूप्रति कुन तरिकाले राम्रो गर्न सकिन्छ भनेर हामी जोड गरिरहेछौँ। अझै अब यो श्रीअन्तु जुन हाम्रो यो अफिस, जुन कर्पोरेट अफिस, जुन हामी चाहिँ तपाईँ श्रीअन्तुबाट हामीले जुन सप्लाई गरेको कुराहरू भोलि त्यस्तो केही त्यसमा तपाईँको कम्प्लेन आउनु पर्यो भने, कम्प्लेन भयो भने यसमा तपाईँहरूको नम्बर छ, हाम्रो अफिसको नम्बर छ, कार्ड दिएको छौँ हामीले, तपाईँहरूले त्यहाँ सम्पर्क राख्न सक्नुहुन्छ। अनि विगतमा फेरि अझै यो राम्रो लाग्यो भने तपाईँलाई, अझै यो तपाईँलाई राम्रो लाग्यो भने त्यही नम्बरमा फेरि कल गरेर तपाईँहरूले लिन सक्नुहुन्छ। मेरो अफिस चाहिँ थापागाउँ बानेश्वर हो।
म शर्मिला राई, मेरो घर चाहिँ धनकुटा र यो साना तथा मझौला व्यवसायी महासङ्घको केन्द्रको उपाध्यक्ष र प्रदेश नम्बर 1 को सभापति। यो मैले नै अब यो 1 नम्बर प्रदेशको चाहिँ सबै व्यवसायीहरूको नेतृत्व गरिरहेको हुँदा मैले नै यो 1 नम्बर प्रदेशको नेतृत्व गराएर यो दुई चारवटा स्टललाई चाहिँ ल्याएको छु। र यो मेला चाहिँ हाम्रो साना तथा मझौला व्यवसायी महासङ्घले हाम्रा व्यवसायीहरूको उत्पादनलाई बजारसम्म ल्याउनको लागि यो दसैँ र तिहारको अगाडि जुन व्यवसायीहरूले उत्पादन गरेको वस्तुलाई यहाँ भृकुटीमण्डपमा ल्याएर सबै देशैभरिका सम्पूर्ण जनताहरूलाई को पहुँचसम्म पुगोस् भन्ने उद्देश्यका साथ चाहिँ हामीले यो प्रदर्शनी गरेका हौँ। र यसमा चिया उत्पादन र कृषिमा अलिक अगाडि चाहिँ एक नम्बर प्रदेश नै रहेको छ। त्यसले गर्दाखेरि यहाँ चियाको चाहिँ निकै अब राम्रो चाहिँ नै मार्केट हुन्छ होला भन्ने आशा गरिरहेको छु मैले। चियाको टेस्ट यहाँ पनि गरेँ, म ग्रिन टी त जहिले पनि खाइरहेकै हो। ग्रिन टी उता पूर्वतिर मात्रै पाउने हुँदैन, पूर्वकै ग्रिन टी हामी जहिले पनि ल्याउँछौँ। यहाँ महासङ्घले हामीले यो ग्रिन टी चाहिँ चाइना पनि लगेको थियौँ, अनि चाइनामा पनि हामीले बिक्री गरेको थियौँ यो ग्रिन टी। चाइनिजले पनि ठुलो स्केलमा एग्रिमेन्ट गरेर लान्छु भनेर भनेको छ। र यो ग्रिन टीको र गोल्डन टीको मार्केट चाहिँ चाइनामा राम्रो रहेछ। यही महासङ्घले चाहिँ चाइनालाई यही महासङ्घको लोगो लगाएर चाइनाले लाने पनि कुरो छ।
यो श्री अन्तु हर्बल चिया साह्रै मिठो लाग्यो। मैले चाहिँ यो पहिलोपल्ट यति स्वादिलो, यति रसिलो हर्बल चिया खाँदैछु। म एकदमै प्रफुल्लित छु। नेपालमा पनि यति राम्रो, मान्छेहरूले भन्थे चाइनाको, सिङ्गापुरको, के अरे श्रीलङ्काको, आसामको चिया भन्थे, तर यी सबैलाई मात पार्ने रहेछ यो। एकपल्ट कृपया सबैले यो चियाका पारखीहरूले एकपल्ट यसको स्वाद लिँदैन हुन म विनम्र अनुरोध गर्दछु। तपाईँहरूलाई यसले सन्तुष्ट पार्छ जसरी मलाई सन्तुष्ट पारेको छ यसले। मानिसहरू चिया चाइनाको राम्रो भनेर चाइनाबाट अर्डर गरेको सुनेको थिएँ, तर यो चिया चाइनिजहरूले अर्डर गरेका रहेछन् र अर्डर गर्न लायक भएर गरेको, किनभने अहिले चाइना संसारको दोस्रो सम्पन्न देशले त्यसै राम्रो नभइकन तिनीहरूले चाहिँ अर्डर गर्दैनन् र यो चाइनाबाट आउनुको साटो अब चाइनाले चाहिँ यो चिया चाहिँ अर्डर गरेर मगाएको रहेछ। साह्रै खुसी लाग्यो, साह्रै राम्रो। यस्तो हर्बल टी मैले आज पहिलोपल्ट खाँदैछु। म चियाको शौकिनै हो, तर यति यसले मलाई सन्तुष्ट पार्यो, अब शब्दमा व्यक्त गर्न सक्दिनँ। तपाईँहरूले खाएपछि आफैले महसुस गर्नुहुनेछ।
म साना तथा मझौला व्यवसाय महासङ्घको प्रथम उपाध्यक्ष, यो मेला आयोजक पनि हुँ। र यहाँ हाम्रो चाहिँ विभिन्न जिल्लाबाट उत्पादित वस्तुहरूको प्रदर्शनी, नेपालमा उत्पादन भएको ह्यान्ड हस्तकलाका सामानहरू, कृषिजन्य सामानहरू यहाँ उत्पादन, हाम्रो नेपालभित्रको उत्पादनलाई हामीले चाहिँ बजार व्यवस्थापन गर्नको लागि यो कार्यक्रम आयोजना गरेको हो। यो स्टल पनि हाम्रो इलाम जिल्लाको होइन, इलामको चाहिँ हाम्रो जिल्ला कार्यालयबाट आएको हो। यो उहाँहरूले चाहिँ अर्ग्यानिक चिया लिएर आउनु भएको छ, हर्बल टी, ग्रिन टी होइन, विभिन्न प्रकारको टी लिएर आउनु भएको छ। तर यो एकदमै मिठो, एकदमै राम्रो, यस एकदम बासनायुक्त छ। यस्तै खालको प्रडक्टहरूले चाहिँ नि विश्व बजार लिन सक्छ। र म के भन्छु भने हाम्रो यो इलामबाट आउने चिया लिएर आउने भाइलाई यसलाई अझ पनि राम्रोसँग यो प्याकिङहरू एकदम राम्रो आकर्षक बनाएर चाहिँ दोस्रो कन्ट्री, दोस्रो देशमा पनि निकासी गर्न योग्य हुने गरेर यसको क्वालिटी मेन्टेन गरेर प्याकिङलाई अलिकति सुधारेर क्वालिटीलाई एकै खालको क्वालिटी बनाएर कहिले धेरै बास्ना आउने, कहिले थोरै बास्ना आउने त्यो होइन, सधैँ एउटै फ्लेभर जाओस् सधैँ, त्यो भयो भने चाहिँ विश्व बजारमा चाहिँ नि यसले स्थायित्व कायम गर्न सक्दछ। र यहाँ चाहिँ नि अहिले चाहिँ हाम्रो 70वटा स्टल राखेका छौँ हामीले होइन। यो चाहिँ अस्ति 19 गतेदेखि, भाद्र 19 गतेदेखि 23 गतेसम्म सञ्चालन हुने हो। र लाग्छ मलाई उत्साहजनक रूपमा नै यो कार्यक्रम सुरु भएको छ र उत्साहजनक नै छ। र यो चाहिँ हाम्रो एसएमई फेयर चाहिँ यो पहिलोचोटिको हो। नेपाल अधिराज्यभरिको एसएमईहरूको उत्पादनलाई चाहिँ हामीले समेट्न खोजेका छौँ।